खबरदार, हामी भन्न चाहन्छौँ सण्ड मुसुण्डहरू, नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचहरूको जत्थालाई भाडाका टट्टुहरू उतारेर केही इमोसनल मान्छेहरू उफारेर नक्कली राजावादी सण्ड मुसुण्ड त्यस्ता हुक्के चमरे चिलिमेहरू स्याल हुँडा भ्याउराहरू देश विदेशी प्रतिक्रियावादीहरूको हात हातमा खेलेका छौडा जस्ता अबिङ्गाल जस्ता तत्त्वहरू मोदी र योगीको पाउमा लम्पसार परेर तुमेव माता स पिता तुमेव तुमेव सर्वं मम देव देव भावमा गिडगिडाइरहेका हामी नेपालमा श्रीपेजको लागि राजतन्त्रको लागि मोदीको खुट्टा ढोग्न तयार छौँ भन्ने घटिया घटिया कुरा गर्ने निकृष्ट खालका राजाभन्दा चर्का राजावादीहरू। पारस पनि लकिरको फकिर भएर कहिले कुकुरसँग सुतिरहेको छ, कहिले थाइल्यान्ड गएर गाँजा केसमा पक्राउ परिरहेको छ, एउटा फिरङ्गी चालले हिँडिरहेको छ। मेरी भारतीय बुहारी हिमानी शाहको पनि ट्रस्टले कुनै लछार पाटो लाग्नेवाला छैन। मेरो यो नातिले के के नगर्दा भनेको अलिअलि सुस्त छ। अझ युरो डलर भारूमा आफ्नो आत्मा बेचेका देश विदेशी प्रतिक्रियावादीहरू, इन्डो वेस्टका दलाल एजेन्टहरू हिजो सीके राउतले यो महान देश टुक्राउनु पर्छ भनेर बगावत गरिरहेको बेला उसको पक्षमा खन खन भारूमा फी लिएर वकालत गर्नेहरू आज राजतन्त्र जिन्दाबाद भनिरहेका छन्। राजालाई नारायणहिटी लगेर शिरपेच लगाउँछौँ अरे गाठे। मैले भनेको छु, पूर्व राजा नारायणहिटी जान सक्नुहुन्छ, म जस्तै टिकट काटेर हेर्न सक्नुहुन्छ आफ्नो पुरानो घर कस्तो अवस्थामा रहेछ भनेर। कुलमानजीलाई रुचायो भने कुलमानजीलाई पनि जनताले 51%बाट प्रत्यक्ष निर्वाचनको माध्यमद्वारा कार्यकारी प्रमुख चुन्ने। अकबरी सुनलाई कसी लगाउनु जरुरी छैन। जसले 500 हजारका निमुखा मानिसहरू अराजनीतिक भाडाका झुन्डहरू निकालेर त्यतिले चित्त नबुझेर निराश भएर उडायो सपना सबै हुरीले भन्ने भावमा जब 4 वर्ष अगाडि बुटवलमा तत्कालीन नेकपा एमाले अर्थात् अहिलेको नेपाल कम्युनिस्ट पार्टीले निकालेको विशाल मानव सागरको फोटो दुरुपयोग गरेर बुटवलको फोटोलाई झापामा भनेर झाँसा दिइरहेका छन्। त्यस्ता नक्कली राजावादी सन्न मुसुण्ड, त्यस्ता हुक्के चमरे चिलिमेहरूको के कुरा गर्ने, औकात छैन। वडा सदस्यमा जमानत जफत गराएका यस्ता खालका अहिले गरे नतु गरे कुडा कर्कट झारपात गर्नेलाई हामी बाल पनि दिँदैनौँ। हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग सती साल जस्तो हुन्छौँ, दरो खरो अगाडि बढ्छौँ। त्यतिखेर कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिँढा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। हामी आफ्नो लय र गतिमा अगाडि बढ्छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टीमा एकता सङ्घर्ष रूपान्तरणको प्रक्रिया अगाडि बढेको छ। नेपाली काङ्ग्रेस थलिएको छ। प्रजातान्त्रिक शक्तिहरू शेर भएर कुनै गुफामा सुतेको बेला यता स्याल हुँडा भ्याउराहरू देश विदेशी प्रतिक्रियावादीहरूको हात हातमा खेलेका छौडा जस्ता अबिङ्गाल जस्ता तत्त्वहरू मोदी र योगीको पाउमा लम्पसार परेर तुमेव माता स पिता तुमेव तुमेव सर्वं मम देव देव भावमा गिडगिडाइरहेका हामी नेपालमा श्रीपेजको लागि राजतन्त्रको लागि मोदीको खुट्टा ढोग्न तयार छौँ भन्ने घटिया घटिया कुरा गर्ने निकृष्ट खालका राजाभन्दा चर्का राजावादीहरू। यहाँहरूलाई थाहा छ नि, पूर्व राजाले जनताको नासो श्रीपेजलाई नारायणहिटीको म्युजियममा थन्काएर अब म कहिल्यै राजा बन्नेवाला छैन, कविता लेख्छु, गीत सुन्छु, स्वर्गीय पिता मबिबी शाहको छोरो हुने कोसिस गर्छु। मेरो आफ्नै छोरो पारस पनि लकिरको फकिर भएर कहिले कुकुरसँग सुतिरहेको छ, कहिले थाइल्यान्ड गएर गाँजा केसमा पक्राउ परिरहेको छ। अनि एक हिसाबले भन्नु पर्दाखेरि उठचोकी फटकाउँछाला जता जाला उतै खाला पनि होइन, अब शौखिन बादशाहको सन्तान पनि होइन, एउटा फिरङ्गी चालले हिँडिरहेको छ। मेरी भारतीय बुहारी हिमानी शाहको पनि ट्रस्टले कुनै लछार पाटो लाग्नेवाला छैन। मेरो यो नातिले के के नगर्दा भनेको अलिअलि सुस्त छ, बरु नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्छ कि मेरो अरबौं खरबौंको सम्पत्ति छ। मेरा पिता महेन्द्र शाहले त्यतिखेर काठमाडौँका नेवार साहुसँग टाट पल्टिसकेपछि।
ऋण लिनुभएको थियो, म अहिले अरब खरबपति भएको छु, मेरो सम्पत्तिको स्रोत खोज्लान् गाठे, भोलि आपद विपद पर्ला राजदरबार हत्याकाण्डको फाइल खुल्न सक्छ। प्रवीण गुरुङ हत्याकाण्डको फाइल खुल्यो भने कस कसको हातमा हतकडी लाग्छ। राजदरबार हत्याकाण्डका अपराधीहरूलाई राम्रोसँग थाहा छ। त्यसो भएको हुँदाखेरि यी सबै कुरोबाट चिर परिचित पूर्व राजा ज्ञानेन्द्र शाहले पकाएर दिए पनि खिर हतपत खाने मनस्थितिमा हुनुहुन्न, कतै विष पो हालेको छ कि भन्ने उहाँलाई अविश्वास छ। अझ युरो डलर भारूमा आफ्नो आत्मा बेचेका देश विदेशी प्रतिक्रियावादीहरू, इन्डो वेस्टका दलाल एजेन्टहरू हिजो सीके राउतले यो महान देश टुक्राउनु पर्छ भनेर बगावत गरिरहेको बेला उसको पक्षमा खन खन भारूमा फी लिएर वकालत गर्नेहरू आज राजतन्त्र जिन्दाबाद भनिरहेका छन्। अनि यहाँहरूलाई अर्को कुरो पनि थाहा छ, यातायात व्यवस्था कार्यालयमा 500 को सेटिङ गर्दाखेरि हवलदारसँगै घुसको मामिलामा करपझ्याप भएका हिजो केपी ओली कमरेड सम्मान्य प्रधानमन्त्रीज्यूले नगर प्रहरीमा जागिर लगाएका एसएलसी फेलर फर्स्ट एड खल्ली बल्लीहरू पनि सडक तताइरहेका छन्। त्यति मात्रै हो र, नक्कली वाइसिएल बनेर करोडौँ जिप्ट्याएकाहरूलाई जब माओवादीले हड्डी पसली गरेर खोलामा फ्याँकिदिएको थियो, आज तिनै आफ्ना हिजोका कमान्डरलाई यो जिल्ला प्रवेश निषेध भनेर निषेधाज्ञा जारी गर्न खोजेका छन्। अरे बाफरे, यो कलियुगको कस्तो जगजगी हो, कस्तो पाप हो। म आध्यात्मिक मान्छे होइन, I just believe on dialectic materialism. हाम्रो रगत आँसु पसिनाले आर्जिएको यो महान गणतन्त्रमा स्यालहरू बाघको छालामा रजाई गरिरहेका छन्, मर्दको कमाइमा नामर्दको रजाई चलिरहेको छ। यस्ता खालका धन्दा सेठ गल्लावाल विदेशी दलालहरू चाकरहरू अनि यस ढङ्गले नेपाल लुट्न नपाएका हिजोका लुटेराका सन्ततिहरू, यस्ता अपराधीका छौडाहरू, अराजनैतिक मान्छेहरू वडा सदस्यमा जमानत गुमाइसकेपछि राजनीतिकमा आवारा भएका प्रेतात्मा भएका भड्किएका प्रेतात्मा बनेर यत्रतत्र सर्वत्र छाइरहेकाहरूले भनिरहेका छन्, हामी पूर्व राजा पनि होइन, अब त राजालाई नारायणीटी लगेर सिरपेच लगाउँछौँ अरे गाठे। मैले भनेको छु, पूर्व राजा नारायणहिटी जान सक्नुहुन्छ, म जस्तै टिकट काटेर हेर्न सक्नुहुन्छ आफ्नो पुरानो घर कस्तो अवस्थामा रहेछ भनेर। अनि मैले एउटा रेडियो कर्मी साथीलाई भनेको थिएँ, उहाँले मलाई सोध्नुभयो नेपालमा राजतन्त्र फर्किँदैछ पुण्य दाई भन्नुभयो। मैले भने माफ गर्नुहोला, नेपालमा पुण्यतन्त्र चाहिँ आउँदैछ। छक्कै पर्नुभयो, कतै यो प्रचण्ड पथवाला नयाँ फन्डा त होइन भनेर उहाँको पनि ओठतालु खङ्ग्रङ्गै सुकेछ। अनि त्यसपछि नौनारी फत्रकै गलेछ। मैले भने त्यो पुण्यतन्त्र भनेको पुण्यको नाममा जोडिएको तन्त्र होइन, त्यो समाजवाद हो, त्यो न्यायतन्त्र हो, त्यो जनता र देशको मुक्ति पछिको एउटा समुन्नत गणतन्त्र हो। खुट्टाको घाउ जुत्ताले निको पार्छ, जुत्ताले बनाएको घाउ जुत्ताले निको पार्छ। Iron cuts iron. लोकतन्त्रको विकल्प भनेको प्रतिगामी प्रेतात्माहरूको खाँडो जगाउनु होइन साथी हो। के हो त लोकतन्त्रको विकल्प? योभन्दा उन्नत स्तरको लोकतन्त्र हिजो नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले भने जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन सक्छ, वा जनताले इच्छा भने भोलि मङ्गल थापा, पुण्य गौतम वा कुनै पनि व्यक्ति, कुनै पनि नेता शङ्कर पोखरेल हुन सक्छ। कुलमानजीलाई रुचायो भने कुलमानजीलाई पनि जनताले 51%बाट प्रत्यक्ष निर्वाचनको माध्यमद्वारा कार्यकारी प्रमुख चुन्ने त्यो लोकतान्त्रिक गणतन्त्र, त्यो समाजवाद उन्मुख लोकतन्त्र अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भन्ने म्यान्डेट भोलि जनताले दिन सक्छन्। अहिले हामीले भनिरहेको कुरा के भने नहुने मामा भन्दा कुन्नी के मामा जाति। हामी त समाजवादमा विश्वास गर्छौँ, अहिले समाजवाद हात हातमा पात पातमा आयो भनेका छैनौँ। अनि हामीले डेट एक्सपायर दबाई दियौँ हो, हामीले केही रोगको डायलिसिस गरेका छौँ। समाजमा गरिबी छ, रोग छ, भोग छ, व्यथिति छ, घसघसिएका, बासुटिएका, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका करोडौँ भुइँ मान्छेहरूको समस्या छ। अनि त्यो समस्या, त्यो रोगको निदान के त्यही डेट एक्सपायर औषधि राजतन्त्र हो त? कि अर्थ होइन।
खबरदार, हामी भन्न चाहन्छौँ सण्ड मुसुण्डहरू, नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचहरूको जत्थालाई भाडाका टट्टुहरू उतारेर केही इमोसनल मान्छेहरू उफारेर अनि अस्ति त उहाँहरूले लौ काठमाडौँ हामी कब्जा नै गर्ने भयो। यस्तो खालको वाहियात किसिमको स्याल हुइया मचाएका मानिसहरू आज कुन सातपत्र दुलोमा लुकेका छन्? हाम्रा मिडियाकर्मी साथीहरू कतिपयप्रति मेरो गुनासो छ। मोर देन 90% मिडियाकर्मीलाई म सल्युट गर्न चाहन्छु। यो मिडिया डोनाल्ड ट्रम्पले भने जस्तै अथवा हाम्रो भाषामा भन्नुपर्दा हाम्रो ब्लड स्वेट एन्ड टियर, रगत पसिना आँसुले आर्जिएको यो महत्त्वपूर्ण लोकतान्त्रिक गणतन्त्र जसको काटो खाउँला भनेर कसैले नसोचे हुन्छ। राजतन्त्रको मलामी गइसकेकाहरूले गणतन्त्रको जन्ती मात्रै जाने हो, मलामी कदापि जाँदैन। यो कुन दुनियाँमा छन्? 58 सालमा निधाएकाहरू राजा राजा भनिरहेका छन्। तपाईँका पत्नीहरूले हरेक बेलुका तपाईँलाई अनि राजा आज चाँडै आइसियोस् न भनेर फोन गरेको होला नि त। त्यही हो राजतन्त्र भनेको, त्यही हो राजा भनेको। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो समस्याको रामबाण औषधि भनेको जनता कमरेड मदन भण्डारीले भने जस्तै, कमरेड पुष्पलालले देखेको सपना जस्तै समाजवाद हो, जहाँ गरिबी, रोग, भ्रष्टाचार विरुद्ध जेहद छेडिन्छ। म राजावादीहरूलाई भन्न चाहन्छु, पूर्व राजाले विज्ञप्ति प्रकाशित गरेर यो जुन अहिले सडकमा तमासा भएको छ, यो कुनै आन्दोलन होइन साथी हो। यो सानोतिनो असन्तुष्टहरूको झुसिलो डकार हो। मर्ने बेलामा कमिलाको प्वाख उम्रिएको हो। यो विरुद्ध खुदै पूर्व राजा असन्तुष्ट भएर सेतो पार्टीमा हेर्न सक्नुहुन्छ, स्टेटमेन्ट आएको छ। उहाँले भन्नुभएको छ यससँग मेरो कुनै सरोकार छैन, साइनो छैन। अब भन्नुहोस्, जसलाई ल्याउँछौँ भनेर यिनीहरू सडकमा उत्रिएका छन्, उनैका अधिपति श्री पाँचले श्री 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 स्वस्ति श्रीले जब भनिदिनु भयो यी नक्कली मान्छे हुन्, उहाँलाई पनि के थाहा छ भने यिनीहरूले यिनीहरूकै दुर्बुद्धिको कारण नारायण हिटीबाट भ्याकुर लखटिए जस्तो गुटुटु खेदिनु पर्यो। अब फेरि यो देशबाट फेरि लखट्ने षड्यन्त्रकारी यिनै हुन सक्छन्। पूर्व राजाका केही बाध्यता हामीले बुझिदिनुपर्छ। तपाईँलाई थाहा छ, सोल्टी होटलको मालिक हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह। 2038 सालमा हिन्दूलाई आमा अथवा महान देवता मान्ने हिन्दू सम्राट अर्थात् त्यतिखेरका अधिराज कुमारले गाईको मासु चाहियो भनेर गोर्खापत्रमा टेन्डर आह्वान गरेको हो कि कटिङ चाहिन्छ त्यसको हामी पेश गर्न तयार छौँ। ठुला कुरा गर्ने सम्पत्तिको स्रोत के हो? पञ्चायतकालदेखि अहिलेसम्मका लुटेराहरू सबैको सम्पत्ति छानौँ त, छानबिन गरौँ, कर्मचारी, सेना, न्यायाधीश, राजनीतिक कर्मी सबैको गरौँ, राजा महाराजाहरूको पनि गरौँ। आदि नेपाल किन्न सक्ने फोर्सको सूचीमा समावेश हुन सक्ने यिनै राजा महाराजाहरूको सम्पत्ति छ। हो, हामीमा कमजोरी छ, केही विकृति विसङ्गति छ। विकृति विसङ्गतिको ढुलो टकटकाएर नयाँ पुस्ता अब अगाडि आउँछ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र जुन खालको अहिले थेसिस, एन्टिथेसिस, सिन्थेसिसको प्रक्रिया छ, पार्टी एक ढिक्का भएर चुनावमा जानेछ। चुनाव मार्फत फेरि बहुमत हासिल गरेर नयाँ पुस्ताले नेतृत्व लिनेछ। समुन्नत नेपाल बन्छ भन्छ, नयाँ नेपाल बन्छ भन्छ। कुनै इन्द्रका बाउ चन्द्र, कुनै 12 हातको टाँगाले लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्छु भने भन्छ भने पहरोमा कुइनो ठोक्काउँदा के नियति हुन्छ साथी हो? तपाईँ पनि भन्नुहोस्, कुइनो रूपी राजतन्त्रका मटियारहरू मटिया मेट हुनेछन्। उहिले उहिले I have a dream भन्ने मार्टिन लुथर किङको त्यो भनाइ म सम्झिन्छु। हो, हामीसँग पनि सपना छ, समृद्धिको सपना छ, विकासको सपना छ। केही मानिसहरूले गनगन खनगन गर्नुभयो, देवलाई कुनामा बसेर मिसकल पनि गर्नुभयो। अरे पुण्यजी, मङ्गलजी, खोइ त प्रतिकार भन्नुभयो। अरे बाबा, माइक टाइसनले एउटा फिदर वेटवाला खेलाडीसँग बक्सिङको रिङ भिड्छ त? म्याराडोना आएर सी ग्रेडको क्लबसँग कहिले फुटबल खेलेको तपाईँले देख्नुभयो? मेस्सीले खेल्छन्, क्रिस्टियानो रोनाल्डोले अहिले गरी न त कहिले घुँडा करकट झार पत्कर टाइपका क्लबलाई महत्त्व दिन्छन् त। हामी प्रतिस्पर्धा छाती ठोकेर भन्न चाहन्छौँ, टेबल ठटाएर भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेसलाई त अहिले हामीले प्रतिपक्षी देखिरहेका छैनौँ भने यी सण्ड मुसुण्ड, यी दलालहरू, यी विदेशीका एजेन्टहरू, राजाले समेत नक्कली राजा भनी भनेका यस्ता यस खालका घटिया घटिया मानिसहरू न यिनीहरू खरदार मुखिया हुन सक्छन्, जागिर खान सक्छन्, न गायक बन्न सक्छन्, न योग्यता छ, न क्षमता छ, न प्रतिभा छ। केही बन्न नसकेपछि अनि यहाँलाई थाहा छ नि, मर्नुभन्दा बौलाउनु निको भने जस्तो फेसबुकमा ट्याउ ट्याउ गरेर, युट्युबमा कराएर, टिकटकमा गनगन खनखन गरेर, रोइलो गरेर अनि यिनीहरू आत्महत्या गर्नुभन्दा बौलाउनु निको भन्ने भावमा गइरहेका छन्। हामीले यिनीहरूलाई व्यवस्था गरेको, ड्याम केयर गरेको हामी वास्तै गर्दैनौँ। हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्छौँ। नेपाल कम्युनिस्ट पार्टी गणतान्त्रिक मोर्चा बनाएर अगाडि बढ्छ। आज राष्ट्रिय जनमोर्चा पनि गणतन्त्रको पक्षमा उभिसकेको छ। हेर्नुहोला, देखासेखी गर्दैनौँ। हामीलाई यिनीहरूसँग कुनै टक्कर गर्नु छैन। हामी त जनताको मतबाट, ब्यालेट बक्सबाट समाजवादमा म्यान्डेट पाएको लोकतान्त्रिक शक्ति हौँ, हामी अगाडि बढ्छौँ। साथीले भन्नुभयो यहाँ आदिवासी, जनजाति, महिला, दलित, मुस्लिम सबैको अधिकार लुट्ने, टिकटक बन्द गर्ने, फेसबुक बन्द गर्ने, युट्युब बन्द गर्ने महाभीषण षड्यन्त्र चलेको छ। हामी लोकतान्त्रिक गणतन्त्रबाट समाजवादतर्फ छलाङ हान्छौँ।